कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्त र बैतडीकी 16 वर्षीया भागरथी भट्टको हत्या भएको घटना वर्षौं बित्दा पनि परिवारले न्याय पाउन सकिरहेका छैनन्। यही बीचमा फेरि उस्तै प्रकृतिको घटना सुर्खेतमा इनिसा विकको परिवारले भोग्नु परेको छ। 2075 साउन 11 गते बलात्कारपछि उखुबारीमा मृत भेटिएकी कञ्चनपुर भीमदत्त नगरपालिका 2 की 13 वर्षीया निर्मला पन्तको हत्यारा अझै पत्ता लाग्न सकेको छैन। त्यस्तै बैतडीकी भागीरथी भट्ट 2077 माघ 22 गते विद्यालयबाट फर्किँदै गर्दा बलात्कारपछि मृत फेला परेकी थिइन्। तर वर्षौंदेखि न्यायको खोजीमा परिवार भौतारिँदा पनि दोषी पहिचान हुन सकेको छैन। अघिल्ला घटनामा परिवारले अझै न्याय पाउन नसकेको अवस्थामा अर्की छोरी इनिसा विक उही प्रकृतिको घटनामा यौन पिपासुको निशानामा परिन्। नारी दिवसको पूर्व सन्ध्यामा भएको यो घटनामा संलग्न मुख्य दोषी अझै पत्ता लाग्न सकेको छैन भने संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जनाको बयान सकिएको छ। अनुसन्धानको दबावमा परेको सुर्खेत प्रहरीले सीआईबीको सहयोग लिएर अनुसन्धान जारी राखेको छ। मृतक इनिसाको परिवारले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाही हुनुपर्ने माग राखेको छ। उनीहरूले आफ्नो मृतक छोरीको शव अझै बुझ्न मानेका छैनन्, जसका कारण कर्णाली प्रदेश अस्पतालको शवगृहमा 6 दिनदेखि इनिसाको शव अल्पत्र छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको प्रारम्भिक अनुसन्धान सकेपछि सीआईबीले घटनाको सबुत प्रमाणका आधारमा अनुसन्धानलाई थप पाटाहरू केलाउन थालेको छ। सीआईबीको टोली इनिसाको पोस्टमार्टम रिपोर्ट लगायतका सीसीटीभी फुटेज सहितका सबुत प्रमाणहरू लिएर अनुसन्धानमा जुटेको छ। सामूहिक बलात्कारपछि इनिसाको हत्या भएको हुन सक्ने परिवारको मात्रै दावी छैन, प्रहरीको प्रारम्भिक अनुसन्धानले समेत त्यही देखाएको छ।
जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो।
घटना यसरी भएको थियो। सधैँझैँ फागुन 23 गते बिहान 6 बजे इनिसा ट्युसन पढ्न घरबाट निस्किएकी थिइन्। सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडाखोली घर भई वीरेन्द्रनगर 1 बस्दै आएकी उनी 11 कक्षामा पढ्थिन्। उनी वीरेन्द्रनगर 6 मा रहेको उषा बालबाटिका स्कुलमा अध्ययनरत थिइन्। तर बिहान 6 बजे घरबाट निस्किएकी उनी 9 बजेसम्म घर आइनन्। केही समयमै कुनै नम्बरबाट आत्तिएर तपाई आइहाल्नु पर्यो भन्दै आमालाई फोन आयो। स्थानीय जनजागरण सामुदायिक वनसँगै रहेको शहीद पार्कमा पुगेपछि आमाले छोरीलाई शरीरभरि रक्ताम्य अवस्थामा फेला पारिन्। इनिसाको कपाल भुतालिएको, चुरा फुटेको र कपडा समेत खोलेर लगाएको अस्वाभाविक अवस्थामा देखेपछि उनी छाँगाबाट खसे जस्तै भइन्।
माथिबाट माथि भिरालो थियो, माथिबाट गुल्टिँदै गुल्टिँदै पत्करहरू बटा उ भएको थियो, यस्तो घाँसहरू बुटाहरू भाँचेको थियो। अनि त्यसपछि अलिक गहिरो खाल्डोमा लगेर मेरो छोरीलाई उत्तानो पारेर कालो ज्याकेटले मुख छोपिदिएको थियो। अनि मेरो छोरीको पुरा शरीरमा पछाडि बेल्टको डाम थियो। मेरो शरीरको जिउ, छोरीको जिउैभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
घटनास्थल पुगेका स्थानीयहरूले इनिसालाई बेहोस अवस्थामै अस्पताल पुर्याए। प्रदेश अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको थियो। घटनास्थलमा पुगेका स्थानीयहरूले देखे अनुसार इनिसालाई जंगलमा लतारिएको थियो। यौनेबाट भलभल्ती रगत बगिएको स्थानीयको भनाइ छ।
चाहिँ गुप्त अङ्गहरू, दुईटै गुप्त अङ्गहरू एकै च्यातिएर एकै ठाउँमा छ। त्यो चाहिँ मुख बुझेर, नाकमुख बुझेर बलात्कार गरेको त्यहाँ चाहिँ अनि शङ्का त्यहाँ उसले लगाएको कपडा चाहिँ खोलेर फालेर पछि लास्टमा चाहिँ फेरि लगाइदिएको।
लगत्तै अनुसन्धान सुरु गरेको प्रहरीले सोही दिन दिउँसो अनमोल गौली नाम गरेका किशोरलाई पक्राउ गर्यो। इनिसाको प्रेमी भनिएका उनको झोलामा इनिसाको भित्री वस्त्रहरू समेत फेला परेको स्थानीयहरू बताउँछन्। उनकै बयानका आधारमा भोलिपल्ट फागुन 24 गते अन्य 3 जना दिपेश ढकाल, आशिष ढकाल र गौरव ढकाल पक्राउ परे। उनीहरूको बयान भने शुक्रबार सकिएको छ। पीडित परिवारले 25 फागुनमा पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी सम्बन्धी किटानी जाहेर दर्ता गराएको थियो। परिवारको जाहेरीपछि भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द साकेको टोलीले प्रदेश अस्पताल पुगेर इनिसाको शव परीक्षण गरेको थियो। उक्त परीक्षणबाट जबरजस्ती करणीका क्रममा संवेदनशील अङ्गमा गम्भीर चोट लागेर अत्याधिक रक्तस्राव भई उनको मृत्यु भएको उल्लेख छ। बलात्कारपछि छोरीको हत्या भएपछि इनिसाका बुबा घर पुगेका छन्। रोजगारीको सिलसिलामा दुबईमा रहेका इन्द्रबहादुर विक छोरीको हत्या भएको खबर पाएपछि घर पुगेका हुन्। सामूहिक बलात्कारपछि हत्या भएको घटनामा मृत्युको कारण रक्तस्राव देखाएर दोषीलाई उम्काउन खोजिएको परिवारको आरोप छ। घटना भएको लामो समयसम्म पनि प्रहरीले विश्वस्त हुने आधार नदिएको भन्दै पीडित परिवारले आन्दोलन समेत थालेका छन्। नागरिक समाज र अधिकार कर्मीले न्यायका लागि संघीय राजधानी काठमाडौँमा समेत आवाज उठाएका छन्। इनिसालाई न्याय दिलाउन विभिन्न संघ संस्था, कलाकार र जनप्रतिनिधिले साथ दिएका छन्। बाँके 3बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार खगेन्द्र सुनार इनिसाको घरमा पुगेर परिवारलाई ढाडस दिएका छन्। उनले जस्तोसुकै नेताको पावर लागे पनि दोषीलाई उम्कन नदिने चेतावनी समेत दिएका छन्।
बदमासी गरियो, यो खालको अपराध गरियो, कहीँ कतै मान्छे मरेको मुद्दामा चाहिँ यसरी चाहिँ बच्चीको बलात्कार भएको छ, हत्या भएको छ, तर त्यसमा चाहिँ राजनीति गर्ने, दायाँ बायाँ गर्ने, त्यो सुईको मात्रै थाहा भयो भने पनि त्यसलाई कारबाही हुन्छ। चाहे त्यो कानुनले गर्ने कारबाही हुन्छ, चाहे त्यो जनताले गर्ने कारबाही हुन्छ, किन मान्छेलाई मारिएको छ।
निर्मला र भागीरथीको नियति इनिसाले पनि भोग्नु परेको यो जघन्य अपराधले राज्य संयन्त्रको निरीहता र न्याय प्रणालीको सुस्ततालाई उदाङ्गो पारेको छ। प्रमाण जुटाउने र छानबिन गर्ने बहानामा फेरि यो घटनालाई ढिसमिस पार्ने वा राजनैतिक पहुँच र प्रभावको भरमा अपराधीलाई उन्मुक्ति दिने प्रयास गरियो भने त्यो आम नागरिक र पीडितमाथिको चरम बेइमानी हुनेछ। राज्यले आफ्नो उपस्थिति देखाउने हो भने इनिसाका हत्यारालाई तत्काल कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनै पर्छ। अब देशले छोरीहरूलाई सुरक्षित राख्ने कि अपराधी पालेर बस्ने, यो गम्भीर प्रश्नको जवाफ अनुसन्धानको फाइलले होइन, अदालतको फैसला र अपराधीले पाउने निर्मम दण्डले दिनुपर्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।